यो सुन्तला महोत्सव गर्नु छ, यो दिन कहिले पारौँ भनेर मनोहरजीले मेरो समयका लागि कुराकानी गर्नुभएको थियो। अघिल्लो वर्ष हामीले बिरौटामा सुन्तला बिक्रीका लागि प्रयत्न गऱ्यौँ, तर त्यो महोत्सव जस्तो भएन। अलि जबरजस्त ढङ्गले सुन्तला बिक्री गर्ने भनेर भनिएको जस्तो भयो। त्यस कारणले गर्दा सुन्तलाका सबै पक्षमा चर्चा हुन सकोस्, सुन्तला उत्पादकहरूका सन्दर्भमा, सुन्तलामा लगाइने किसानहरूलाई दिइने टेक्निकल एडभाइसका सन्दर्भमा र सँगसँगै उत्पादक र उपभोक्तालाई एकै ठाउँमा ल्याउने गरिकन हामी एउटा सिम्बोलिक हिसाबले महानगरपालिकाको एक वडा एक उत्पादन कार्यक्रम हामी गरिरहेका छौँ र वडा नम्बर 21 र वडा नम्बर 22 सुन्तलाको पकेट क्षेत्र हो। त्यस कारणले गर्दाखेरि हामी सुन्तलालाई प्रमोट गर्ने हो भने हामी बिदाको दिन पनि पर्छ। त्यस कारणले गर्दा अब यो पहिलोचोटि गर्ने कार्यक्रम हरेक वर्षको डिसेम्बर महिनाको 25 तारिकमा, हाम्रो क्यालेन्डर अनुसार गर्दाखेरि यो 24 पनि पर्न सक्छ, 26 पनि पर्न सक्छ। फेरि महानगरको मेयरले किन डिसेम्बर तारिक भन्यो भन्नु होला। यसलाई हामीले अब क्यालेन्डरमै राखेर हरेक महिनाको डिसेम्बर महिनाको 25 तारिक भनेको क्रिसमसको दिन हुन्छ, त्यो बिदाको दिन हुन्छ। त्यस कारणले गर्दा यो अङ्ग्रेजी नयाँ वर्षभन्दा ठिक्क अगाडि पुसको महिनामा पर्ने, हुन त पुसको महिना अब 5 दिन पछाडि सबैभन्दा छोटो दिन हुन्छ, अलि बेर पछि घाम अस्ताए पछाडि दिन सकिँदै पनि जान्छ। अब हामी बिस्तारै छोटो दिनमा पनि छौँ, तर पनि यसलाई अब क्यालेन्डरमै राखेर हामी क्रिसमसको दिनलाई वडा नम्बर 21 र 22 को यो सङ्गम स्थलमा पर्ने, 21 यहाँबाट धेरै परसम्म छ, 33 को सिमानासम्म, 22 त हामी सिमानामै छौँ। त्यस कारणले गर्दा 22 को खाल्से क्षेत्र पनि सुन्तलाको पकेट क्षेत्र हो भने 21 नम्बरको यो दोपरे र यो वरपरको क्षेत्रदेखि लिएर मासपाटन फेदीपाटनसम्मको क्षेत्र अलि बढी प्रायोरिटीमा सुन्तला रहेको ठाउँ हो। त्यस कारणले गर्दा यो ठाउँ जहाँ अहिले हामी बसिरहेका छौँ, यो एउटा वडा नम्बर 21 का लागि साना कार्यक्रमहरू गर्न महानगरपालिका र योभन्दा अगाडि म रविन्द्रजीलाई पनि स्मरण गर्न चाहन्छु, उहाँको पालामा 25 लाख रुपियाँ विनियोजन गरेर यो कार्यक्रम स्थल तयार पारिएको थियो, त्यसको पनि म स्मरण गर्न चाहन्छु। र यही ठाउँमा अब हामी हरेक वर्ष हुने गरिकन एउटा क्यालेन्डरमा राखौँ भनेर मैले मनोहरजीलाई र वडा नम्बर 21 को अध्यक्षज्यूलाई आजको दिन राख्नुहोस् र त्यसका लागि कम्तीमा 3 घन्टा म यो कार्यक्रममा बस्नेछु, त्यो कार्यक्रम राख्नेछु भनेर मैले समय छुट्याएको थिएँ। 3.5 घन्टा भइसक्यो। नगरसभा बाहेक एउटै कार्यक्रममा लगातार यति समय बसेको सायद यो पहिलोचोटि होला, किन भन्दा त्यो समय नै हुँदैन है। आज बिदाको दिन नभएको भए यति समय छुट्याउन पनि सकिने थिएन। म यहाँहरू सबैलाई यो कार्यक्रमको भव्य आयोजना गरेर खास गरी सुन्तलाका सन्दर्भमा परिचर्चा गर्ने, सुन्तलाको विकासको सन्दर्भमा यसलाई सस्टेन गर्ने सन्दर्भमा अहिले बासु सरले धेरै कुरा गरेर जानुभयो। आज हाम्रा बगैँचा यो रूपमा छन्, 15 वर्ष अगाडि योभन्दा फरक थिए। यही हिसाबले रहने भने हाम्रा कतिपय बगैँचाहरू अहिले एकादेशको कथा भएका छन्। वडा नम्बर 33 को म यज्ञ अधिकारी सरलाई सम्झन चाहन्छु, निकै ठुलो बगैँचा थियो उहाँको, तर आज त्यहाँ जाँदाखेरि कुनै रूपमा पनि सुन्तला फलिरहेको छैन। त्यस कारणले गर्दा अब हामी हाम्रा यी बोटहरूलाई, बगैँचाहरूलाई कसरी संरक्षण गर्ने भन्ने कुराहरूमा पनि चर्चा परिचर्चा गरौँ र हाम्रा यी अर्ग्यानिक सुन्तलाहरूलाई सबैको बिचमा पस्कौँ भनेर पहिलोचोटि यो महोत्सवको आयोजना भएको छ। म महोत्सवका सबै पक्षलाई हार्दिक सम्मान र अभिवादन गर्न चाहन्छु। म थोरै फेरि सुन्तलामै फर्कौँ। मलाई लाग्छ 3 वर्ष अगाडि यही माथि दिपकजीको घरभन्दा अलिक माथिपट्टिका केही बगैँचाका रुखहरू मनोहरजी र अरू टेक्निकल साथीहरूसहित हामीले भ्रमण गरेका थियौँ। त्यति बेला मनोहरजीले मसँग भन्नुभयो, मेयर साहब यदि यो साउनदेखि कार्तिकसम्म पानी परेन भने त्यो बिचको बेलामा हामीले पानी दिने व्यवस्था गऱ्यौँ र त्यसको फेदमा निलो तुथो लगायतको केही औषधिको व्यवस्था गर्यो भने सुन्तला डबल फल्छ। अनि हामीले प्रति बोट 150 रुपियाँको दरले पैसा छुट्यायौँ र त्यो काम गर्नका लागि हेर्दा मलाई लाग्छ किसान साथीहरूले पनि अनुभूति गरेको हुनुपर्छ, यसको उत्पादनमा बढोत्तरी भएको छ। सँगसँगै हामी उत्पादन त गर्छौँ, तर धान काट्ने बेला हुन्छ, हर्र असिना आउँछ अनि सबै सिद्ध्याएर जान्छ, फुल खेल्ने बेलामा पनि असिनाले सिद्ध्याउँछ। त्यसो हुँदाखेरि त यो कसैले पनि सुन्तला खेतीप्रति आकर्षित हुने कुरा भएन भनेपछि गत वर्षबाट हामीले सुन्तलामा असिना छेक्ने जालीको व्यवस्था गरेका छौँ र त्यसलाई अनुदानको रूपमा दिने व्यवस्था पनि गरेका छौँ। यो किन भन्दा यो सुन्तला पकेट क्षेत्र भएको हुनाले यो सुन्तलालाई हामीले जोगाउनुपर्छ, किसानहरूको पनि उत्पादन सँगसँगै त्यसको हामीले लागत पनि प्राप्त गर्नुपर्छ भन्ने हिसाबले अगाडि बढाएका छौँ। हुन त पोखराको सुन्तला भनेर देशभरि चिनिने कुरा हो। वडा नम्बर 21, 22, 16 हैन 33, 28, 31 लगायतका वडाहरूमा सुन्तलाको खेती छ। अहिले केही दिनदेखिबाट लेखनाथ महोत्सव चलिरहेछ। त्यो लेखनाथ महोत्सवको सुरुवात नै सुन्तला प्रदर्शनीबाट सुरु भएको थियो। त्यो आज त्यति ठुलो महोत्सवको पनि महोत्सवको रूपमा विकास भएर अगाडि बढेको छ। त्यो त्यही भेगका सुन्तलाहरूलाई प्रमोट गर्नका लागि सुरुवात गरिएको थियो। त्यस कारणले गर्दा अहिले पछिल्लो अवधिमा आएर त सुन्तलालाई नेपाल सरकारले राष्ट्रिय फलको रूपमा पनि विकास गरेको छ। र अघि बासुजीले भन्नुभयो, केही साथीले सुझाव पनि दिनुभयो, यहाँको सुन्तलालाई हामीले चिस्यान घरमा अर्थात् कोल्ड स्टोरमा राखेर चैत वैशाखमा बेच्न पाए हुन्थ्यो भनेर। तर यो प्रकृतिको सुन्तलालाई कोल्ड स्टोरमा राख्न मिल्दो रहेनछ। त्यो राख्यो भने त फेरि निलो खालको अर्को एउटा के आएर भन्छ, ढुसी आएर त्यो बिग्रने पनि रहेछ। हाम्रो बागवानी केन्द्रको प्रमुख सर पनि यहाँ हुनुहुन्छ। धेरै विज्ञ साथीहरूले त्यो पनि हुँदैन भनिसके पछाडि यसलाई क्रमशः रुखमा नै राखेर कति दिनसम्म, कति समयसम्म लान सकिन्छ, किसानहरूले बेच्न सक्ने गरिकन व्यवस्था गर्नुपर्छ भनेर हामी लागेका छौँ। मैले पाएको रेकर्ड अनुसार हाम्रो महानगरपालिकाभित्र 10 करोडभन्दा बढीको सुन्तला उत्पादन भएको छ र यो क्षेत्र सबैभन्दा बढी सुन्तला उत्पादन भएको क्षेत्र हो। त्यस कारणले गर्दा अघि बहिनीहरूले, दिदीबहिनीहरूले पनि गीत गाउनुभयो, सुन्तला त दोपरेकै हो भनेर। दोपरे र यो परेको क्षेत्र अलिकता सुन्तलाका लागि प्रख्यात छ। त्यस कारणले गर्दा हामी हर्राबटमा यो काम गरिरहेका छौँ। म यहाँहरूलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, हाम्रो भिजिटियरको संयोजक अघि गोपीजीले पनि भनेर जानुभयो, अब यसलाई महानगरपालिकाले क्यालेन्डरमै राखेर हाम्रो आर्थिक विकास महाशाखाले एभ्री इयर डिसेम्बर 25 तारिकको दिन सुन्तला महोत्सव यहाँ हुन्छ। खोइ ताली बजाएको है, यसलाई अफिसियली नै मैले भने हरेक वर्ष अब यो पहिलो भयो, अब हरेक वर्ष यो डिसेम्बर 25 तारिकमा सुन्तला महोत्सव हुन्छ। त्यो सुन्तला सँगसँगै यो स्टलहरूमा बिहान हामी आउने बेलासम्म यहाँ जति सुन्तला ल्याउनु भएको थियो बिक्री भइसकेछ। अहिले पनि लगातार लगातार क्रेटमा यता सुन्तला आइरहेछ। दिपकजीले अघि भन्दै हुनुहुन्छ, सबैलाई फोन गर्दै हुनुहुन्छ सुन्तला पठाउनुहोस् भनेर, टिपिराख्नु भएको छ बोटमा। हामी जाने बेलासम्म चाहेको जति सुन्तला पाइएला। मलाई बाटोमा आउँदै गर्दाखेरि केही साथीहरूले भन्नुभयो, मेयर साहब मूल्य त कम भयो, 100 रुपियाँ राख्नुभएछ तपाईँहरूले। यदि किसानहरूले यो बुटै सबै दिएको भए 65 रुपियाँ वरपर भन्दा उहाँहरूलाई पैसा आउने थिएन। हामीले यसमा भर्सक बिचौलिया पनि नआउन्, बिचौलिया भनेको शब्द मैले फेरि गलत अर्थमा भनेको होइन, सोझै उत्पादक र उपभोक्ताहरूको बिचमा त्यो मिलन हुन सक्यो भने त्यो बिचको कस्टलाई हामी यहाँ राख्न सक्छौँ भन्ने हिसाबले हामीले यो मेला अवधिभरका लागि 100 रुपियाँ मूल्य तोकेको हो। र यसमा 10%, 100को 10% भनेको यहाँहरूले जति बिक्री गर्नुहुन्छ त्यसमा 10% महानगरपालिकाले सब्सिडी दिने गरिकन व्यवस्था पनि गरेका छौँ। यहाँहरूले आज 1 करोडको माल बेच्नुभयो, 1 करोडको सुन्तला बेच्नुभयो भने त्यसको 10%ले जति हुन आउँछ त्यति चाहिँ महानगरपालिकाले किसानहरूलाई सोझै सुविधा दिनेछ, जसको कारणले गर्दा आजको मूल्य कम भएको छ। मलाई लाग्छ यही सुन्तला तपाईँ बिरोटोमा किन्नुभयो भने त्यो मूल्यमा पाउनुहुन्न। त्यसपछि आज यहाँ ग्रेडिङ गर्ने कुरा पनि भएको छ। त्यो योभन्दा अगाडि धेरै विज्ञ साथीहरूले सुन्तलाको बारेमा परिचर्चा गर्नुभयो, मैले सुन्तलाको बारेमा यति नै भने। अघि पनि धेरै परिचर्चा भयो। हामीसँग 3 थरी भू बनोट छ महानगरपालिकाको। यो भूगोलका हिसाबले पनि असाध्यै ठुलो छ। यो काठमाडौँ महानगरभन्दा 10 गुणा ठुलो छ, ललितपुर महानगरभन्दा 14 गुणा ठुलो छ। त्यस कारणले गर्दा यता ताने उता पुग्दैन, उता ताने यता पुग्दैन। वडा नम्बर 1 देखि 18सम्म 17सम्मको चाहिँ सम्म भूभाग छ भने 18 देखि 33सम्म सबै पहाडी भाग छ। अलिअलि बर्खा लागेको अनि थुप्रै विपदका कुराहरू पनि हुन्छन्, पहिरो लगायतका धेरै विपदका विषयहरू पनि हाम्रो बिचमा छन्। हाम्रा बाटाहरू डाँडा काँडामा पनि छन्। त्यसो हुँदाखेरि चाहिँ हाम्रा विकास निर्माणका कुराहरू, हाम्रा आवश्यकताहरू अलिक फरक प्रकृतिका छन्। कोर सिटीभित्र हुने कुराहरू र डाँडा काँडामा भएका वडाहरूको बिचको विकासको कुराहरू अलिक फरक छ। त्यसलाई हामीले 3 थरी भू बनोटमै विकास गरेर कोर सिटी एरिया, अब सिटी उन्मुख भइरहेको लेखनाथको समभाग, हेम्जाको समभाग र भरतपोखरीको तल्लो भाग, यसलाई हामीले सहर उन्मुख क्षेत्र भनेका छौँ भने त्यो बाहेकको अरू क्षेत्र अहिले पनि हिजो राति सुत्ने बेलासम्म गाविस भएको, उठ्ने बेलामा महानगर भएको क्षेत्र छ। त्यस कारणले गर्दाखेरि हामीले विकास निर्माणका कुराहरूमा प्रायोरिटीमा त्यसरी नै राखेका छौँ। अघि पनि चर्चा चल्यो, गएको 3 वर्षको बजेटमा सबैभन्दा बढी बजेट वडा नम्बर 21 मै छ। तर 21ले पाए भन्ने कुरा देखेको नहुन सक्छ। त्यो सबैलाई समेटेर हेऱ्यो भने अहिले हामीले महानगरका 3 वर्ष भन्ने किताब निकालेका छौँ, यहाँहरूले देख्न सक्नुहुन्छ। वडाले पनि।